कुन पार्टीले बनायो, कुन जातिले बनायो, कुन धर्मले बनायो नभनिकन धरानभित्र भएको सबै चाहिँ नि नगरपालिका।
राजा पनि त बनाउनु भयो नि एकचोटि, होइन? राजा श्रीपेश लगाएर पनि बनाउनु भयो एकचोटि।
चाहिँ के हुन्छ भने टाइम हुँदैन, कलाकार हो भने त फलाना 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 औँलामा गनिन्छ कि यति औँलाभित्र।
हजुर, कसले गर्नुभएको?
अब दातालाई पनि हामी खोज्दैछौँ, दाताले पनि खोज्दैछ कि हामीलाई।
हजुर, ए दादा चाहिँ खोज्दैछौँ हामी। ए हजुर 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 हजुर, ओहो।
त्यस्तो आफूले आफूलाई खोज्ने हो कि यो चाहिँ यो।
हेलो नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ छु म धरान ४ खैरेनिटारमा र यसै गरेर हाम्रो आज यहाँनिर म्याक्स टिम आउनु भएको छ। यहाँनिर श्रमदाताज्यूहरू हो, माथिको welcome toss सके लगतै यहाँनिर श्रमदान अभियानमा उहाँहरू जोडिरहनु भएको छ। र यहाँनिर हाम्रो ढुङ्गे कला पार्कमा चाहिँ विभिन्न संरचनाहरू बन्दैछन्। ल यसरी हाम्रो म्याक्स टिम दाजुभाइहरूले चाहिँ
अधिया माग्नु भयो नि त, अनि 50 किलो 25 किलो लगिहाल्नुहुन्छ, मलाई घाटा भइहाल्छ नि।
यसरी उहाँहरूले यसरी खन्ने काम गर्नुभएको छ।
कसले छुयो त? मैले छुएँ नि,
ओहो, तर
हजुर
मैले छुएपछि हल्लिन्छ क्या यस्तो खै खतरा।
म्याक्स दाइ हजुर, ओहो ल ठिक छ।
राई त के भन्छ बजिया, मैले हल्लिनु आँटेको बेलामा आएर भन्छ।
ल ल यहाँनिर हाम्रो म्याक्स टिम दाजुभाइले चाहिँ दाइहरूले चाहिँ यहाँ यत्रो ढुङ्गा निकाल्दै हुनुहुन्छ।
हो, त्यो झ्याम्पलले हान्नु त त्यो फुटेकोमा
छोड्नु है।
ल
अनि
र यसरी यहाँनिर उहाँहरूले गरिरहनु भएको छ भने यतापट्टि हाम्रो सन्दुक रोहितज्यूको सम्मानमा उहाँहरूले संसारलाई आँखा देखाउनु भयो कारण गर्दाखेरि चाहिँ आँखा दिएर उहाँहरूले गर्नुभएको काम उहाँको सम्मानप्रति चाहिँ यहाँनिर हाम्रो मूर्ति खोपिएको छ भने विभिन्न ढुङ्गाहरू छन्, यसमा पनि हाम्रो मूर्तिहरू खोपिँदैछन्। र हाम्रो कलाकारहरू केही छुट्टीमा जानुभएको छ भने केही आउने क्रम पनि जारी छ, केही बनाएर मात्रै आदि बनिँदैछ भनौँ, यहाँनिर काम हुँदैछ। र आज चाहिँ हाम्रो म्याक्स टिम दाजुहरू आएर यहाँनिर काम गर्दै हुनुहुन्छ। पक्कै पनि एउटा जहाँ विकासका लागि हाम्रो म्याक्स टिम जता पनि जोडिनुहुन्छ। र यहाँ चाहिँ हाम्रो धरान ४ म्याक्स ग्रुप भनेर भन्नुभएको छ। र यहाँनिर म्याक्स ग्रुपले चाहिँ यो ठ्याक्कै यसको लोगो चाहिँ 4, यो नेपालीमा 4 हो, 4 लेखिएको छ, 4 छ। र यहाँ चाहिँ यस्तो खालको एउटा लोगो बनाउने रहेछ। कला संयोजक रोजन आर्ट पार्क निर्माण संयोजक भैरव आङ्ला, हाल प्रोजेक्ट संयोजक धनबहादुर राई, वार्ड नम्बर 4 स्तम्भ म्याक्स ग्रुप भनेर चाहिँ यहाँ लेखिएको छ। ल
लु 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 झम्पल एकपल्ट तलतिर खेल्न झम्पलले
भनेपछि दाजुहरू भोलि माघे सङ्क्रान्ति हो, तरुल निकाल्दै हुनुहुन्छ के हो?
निस्किसक्यो पो अब।
निस्किसक्यो?
निकालेर भोलि आऊ है, भरे भरे उसिन्छ राख्ने बेलुका।
ए हो, ओहो ल
यो त आजै उसिने बिचमा लाउँदा म
भोलि टक्क टिका लगाउने अनि खाने। तर यो सिद्धिँदैन क्या, नसिद्धिने तरुल निस्किन्छ अब। अर्को वर्ष पनि काम लाग्छ।
यहाँनिर यत्रो ढुङ्गा
यत्रो छ
खै एकछिन एकछिन मासु अलिकति
निकाल्दै हुनुहुन्छ
सकिँदैन।
झारिदिनु त।
र हाम्रो दाजुहरूले यहाँनिर काम गरिरहनु भएको छ भने।
यत्रो भारी किन बोक्ने? ब्लू छ क्या ढुङ्गा, ब्लू भएको चाहिँ एकदम कडा है,
यो ढुङ्गा राम्रो हो दाजु?
एकदम कडा छ क्या भित्र चाहिँ, निलो छ नि त ब्लू के त्यस्तो छ।
ओहो
अनि यो कटिङ गर्दा पनि त्यस्तै भएर गाह्रो भएको छ यहाँ। बाहिर चाहिँ फुस्रो देखिन्छ, फुस्रो भित्र कडा छ।
हजुर हजुर,
ल त्यस्तो छ, कडा हुन्छ यो खालको। सेतो हो भने चाहिँ कडा हुँदैन कि, काट्दै जाँदा यो चाहिँ ब्लू चाहिँ एकदम कडा।
कडा। ल
ल यहाँ यस्तो छ, हेऱ्यो।
दाजु हजुर, यो हेरे, यो चाहिँ ए हजुर दाता कहाँको पो हुनुहुन्छ थोरै तपाईँले नै भनिदिनुहोस् न।
ल दाताहरूलाई मजाले देखाइदिनु ल।
कसले गर्नुभएको?
अब दातालाई पनि हामी खोज्दैछौँ, दाताले पनि खोज्दैछ कि हामीलाई।
हजुर, ए दादा चाहिँ खोज्दैछौँ हामी। ए हजुर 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 हजुर, ओहो
त्यस्तो आफूले आफूलाई खोज्ने हो कि यो चाहिँ, यो पार्क चाहिँ, त्यसले गर्दाखेरि।
ए
दाताहरू अब
एउटालाई कति लाग्छ भनेर सोध्दै हुनुहुन्छ क्या।
हजुर।
एउटा भन्नाले ए जस्तो ए
ए यस्तो सिँगै बनाउनलाई। अनि म रोजन सरलाई सोध्छु अनि कति लाग्दो रहेछ भनेर म बताउँछु भन्नु।
ए हामीले यस्तो गरेको छौँ। अब यहाँनिर चाहिँ जति पनि यो अहिले बन्दै गरेकोहरू छ नि,
हजुर।
त्यो पनि बताइदिनुहोस् है।
अनि बनाउनेहरू चाहिँ अब हामी के गर्छौँ भनेदेखि त्यसको छुट्टा छुट्टै क्याटेगोरी राखेर उ गरेको छ कि त्यही अनुसार हुन्छ। अब हामी 10,000देखिको माथि नाम चढाउँछौँ धरान चारमा, यसरी यहाँ ट्याक्कै यहाँ चढाउँछौँ।
ए धरान चारमा होइन? ओहो, यहाँ चाहिँ ठ्याक्क के हो, चार लेखेर ए सबै नाम लेख्ने यहाँ।
यहाँ दाताहरूको नाम लेख्ने यी ढ्याक्कै नामहरू हुन्छ यिनीहरू।
ए धरान चार भएर ठक्क यहाँनिर तपाईँहरूको शिलालेख के भन्छ नि त्यसमा चाहिँ त्यो गरेर। ओहो
नाम लेख्ने, अटाउने
चारभित्र चाहिँ सबैजना
ए सबैजना अटाउने।
दुईपट्टि नै यस्तै हुन्छ, यताबाट हेर्दा पनि यता पनि दुई साइडबाट।
ए हजुर हजुर। यो कन्सेप्ट चाहिँ
यो मान्छेहरू चाहिँ यहाँ यो पछि सेल्फी खिच्ने हो कि?
ए यो भित्र।
यो त चारको दुलो हुन्छ नि त त्यहाँबाट।
ए हजुर हजुर हजुर, हो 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 हजुर।
यो चाहिँ यस्तै हुन्छ भन्दै थियो एकजना साथीले पनि, त्यो चाहिँ सेल्फी खिच्दैछ कि, मतलब फोटो खिच्दैछ।
ए हजुर, फोटो खिच्दैछ होइन? हाम्रो दाता आउनु भएको छैन, जो इच्छुक हुनुहुन्छ भने होइन सम्पर्क गर्दा हुन्छ।
त्यस्तो छ। यो चाहिँ यहाँ चाहिँ जति पनि हामी ग्रुपमा यसलाई गर्छौँ, यहाँको कलेक्ट गरेर हामी सबै संरचनालाई अरूलाई अब जहाँनिर अर्कोलाई अब त्यसलाई पैसा पुगेको छैन भने त्यसमा हामी काम गर्छौँ।
ए हजुर, कलेक्ट गरेर ग्रुपमा। हजुर हजुर
यो बाटोहरू त्यस्तो छ, त्यो हिसाबले काम गर्ने हो।
हजुर हजुर। भनेपछि यति नै दिनुपर्ने छ भने छैन, आफ्नो मन खुसी जति दिँदा भयो त्यो सबैको कलेक्सन गरेर बनाउने।
हुँदैन, त्यस्तो हुन्छ।
ए हजुर हजुर
अनि यहाँनिर चारवटा चौतारा रहन्छ, ठुलो राउन्डिङ भएपछि ट्याक्क बस्ने, आनन्द बस्ने।
हजुर हजुर। यो चारको वरिपरि।
त्यो चाहिँ हामीले त्यसको छुट्टै 60,000 राखेको छ, त्यस्तो हुन्छ।
ओहो
त्यो छुट्टै उहाँहरूले गर्नु सक्नुभयो। अनि बाँकी भएको खर्चले त्यसले हामी अरू मेन्टेन गर्छौँ कि, यो माथि पनि भयो संरचना पनि, तल पनि, त्यसरी गर्ने सबै उ गर्छौँ हामी।
ए हजुर। ए हजुर। भनेपछि दाजु अहिले चाहिँ कलाकारहरू देखिनु भएको छैन कि आउनुभयो कि त्यो अहिले आराम गर्नु जानु भएको छ? के छ अहिले कलाकारहरू चाहिँ कति आउनु भएको छ?
कलाकारहरू अब अलिक 2-4 दिनदेखि मात्रै अब यहाँ बढ्छ।
हजुर हजुर।
अहिले सबै आफ्नो आफ्नो फुर्सद छैन कि, भोलि पनि सङ्क्रान्ति, 2-4 गतेदेखि आउनुहुन्छ होला केही साथीहरू। यहाँ चाहिँ अब हामीले 10 दिन राखेको। अब कलाकारहरूको चाहिँ के हुन्छ भने टाइम हुँदैन। कलाकार हो भने त फलाना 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 औँलामा गनिन्छ कि, यति औँलाभित्र हुन्छ।
हजुर। हजुर।
अरू श्रमदाताहरू चाहिँ लाखौँ करोडौँ सबै भेला भइन्छ। अनि आर्टिस्टहरूको चाहिँ आफ्नो आफ्नो काम भइरहेको हुन्छ कि, त्यो मिलाउनलाई अलिकति समय लाग्ने भएर त्यस्तो छ।
हजुर हजुर।
अब हामी अब यसलाई कन्टिन्यू काम गर्नुपर्ने भयो कि यहाँ कलाकारहरू कोही अलिक पछि आउने, अरू दाताहरू अलिक पछि आउने, श्रमदाताहरू पनि त्यसरी अलिकति समय लाग्ने भएको छ।
हजुर हजुर। समय लाग्ने भयो भने कलाकार अब पछाडि जोडिँदा नि भयो होइन कलाकारहरू?
हो त्यस्तै छ।
ओहो हजुर हजुर।
अब चाहिँ बाहिरको कलाकारहरू हामी सबै खालको कलाकारहरूलाई पनि हामी यहाँ अटाउने कोसिस गर्छौँ,
ए हजुर हजुर।
धरान बाहिर, सुनसरी बाहिर, अब नेपाल बाहिर, त्यस्तो कि।
हजुर। ए त्यही त, अब कतिलाई थाहा छैन होला नि के छ कलाकारहरूलाई चाहिँ व्यवस्था।
कलाकारहरूलाई बस्ने खाने हामी त्यति गर्न सक्छौँ। अनि आते जाते अब व्यवस्था गर्छौँ।
हजुर।
अनि टुल्सहरू हुन्छ कि हामीले काम गर्ने, त्यही टुल्सहरू चाहिँ उहाँहरूले सानसानो आफ्नो चलाउने टुल्सहरू चाहिँ ल्याउनै पर्ने हुन्छ, कस्तो कस्तो हुन्छ होइन। ठुल्ठुलो औजारहरू काट्ने ओर्नेहरू सबै हामी व्यवस्था गर्छौँ। हस् नमस्ते, त्यो गर्छौँ, किनकि अब टाढोबाट बोकेर ल्याउन अप्ठ्यारो हुन्छ नि त, त्यस्तो छ।
हजुर हजुर। ए हजुर हजुर। ओहो हजुर हजुर।
अरू सबै यहीँ हुन्छ, यहीँ भएको चिजलाई हामी उहाँहरूलाई उपलब्ध गराइदिने, उहाँहरूले आएर ड्याङ्की ड्याङ खोज्ने, आफूलाई आफूले खोज्ने, देश बनाउने, देश बनाउने, त्यस्तो छ।
ए हजुर हजुर। हजुर, खोजेर होइन आफूले आफूलाई खोज्ने अनि देश बनाउने होइन धरान चारको यो ढुङ्गे पार्कमा होइन।
यो त सबैले खोज्ने, फेरि कलाकारले मात्रै होइन, फेरि सुनसरी अनलाइनले पनि यहाँ भेटिसक्यो, त्यस्तो के आफूलाई भेट्ने हो, सबै भेट्ने ठाउँ हो, त्यस्तो है।
हजुर खोज्ने। हजुर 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 दाजु हजुर हजुर। हुन्छ, हस्, thank you दाजु। हजुर, धेरै धेरै धन्यवाद। र यहाँ म्याक्स टिम दाजुहरू हुनुहुन्छ, दाजु हो, दाजु हुनुहुन्छ।
उहाँ खतरा।
दाजु नमस्कार। हाम्रो Welcome trust सके लगतै तपाईँहरूको फेरि यता इन्ट्री भएछ होइन धरान 4 ढुङ्गे पार्क कला पार्कमा।
नमस्ते नमस्ते।
आफैलाई खोज्ने पार्क, तपाईँहरू खोज्दै खोज्दै आउनुभयो यहाँ।
खोज्दै खोज्दै भन्दा पनि हाम्रो म्याक्स टिमको यो के भन्छ कामलाई सम्मान गर्दै एउटा काम दिनुभयो, त्यो खुसी लाग्यो।
हजुर हजुर, खुसी हुनुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ कस्ता खालका कामहरू गर्नुहुन्छ?
हामीले यो वार्ड नम्बर कति पनि हो, त्यही बनाउने काम छ, त्यही काम बनाउने काम त्यति नै हो, त्यति नै हो।
4 त्यही बनाउने काम छ, त्यो बाहेक अरू के छ? त्यति नै। ओहो, कति दिन?
सबै काम हामीले गर्नु, अरूले फेरि बिचरा रिसाउँछन् के, त्यस्तो छ नि त कुरो।
हजुर, हो
सबैले बाँडीचुँडी गर्नुपर्छ होइन।
हजुर, हो
त्यो 1 किलो मासु पकाउने एक्लैले खानु, छोराछोरी के खाने, छोराछोरीले भोलि त रिसाएर त बाउ भनेर लात्ताले हान्छन्। त्यो सबैले बाँडीचुँडी खानुपर्दा हामी चाहिँ यति चारलाई चाहिँ हामी लिन्छौँ, अरू अरू सबै लिइसक्नु भएको छ, त्यस्तो छ कुराहरू।
हजुर। ए त्यस्तो छ।
र कति बाँकी होला त्यसमा पनि कोही जोडिन चाहनुहुन्छ भने चाहिँ यो ढुङ्गामा खोप्ने कला चाहिँ यहाँ प्रस्तुत गर्नु होला, जस्तो तपाईँको एडभर्टाइज पनि हुन्छ होइन, त्यो चिनजानको विषय पनि हो, त्यो भन्न चाहन्छु म।
ए हजुर, हजुर, एउटा इतिहास पनि रह्यो होइन। ओहो, यो ढुङ्गामा त फेरि कहिले नमेटिने हुन्छ नि त, त्यस कारणले गर्दाखेरि पनि होइन।
हो त्यो
दाजु भनेपछि तपाईँहरूको टिमले यहाँनिर कहिलेदेखि काम सुरु गर्नुभएको हो?
आजदेखि नै। अघि भर्खर मात्रै त्यो के रहेछ नि, हामीले चाहिँ भूमिपुत्र भन्दो रहेछौँ, भूमिपुत्र भएकोले यसो भूमिलाई ल है हामी खनजोत गर्न थाल्यौँ, तपाईँलाई चाहिँ नि माफ गर्नु होला है, दुःख पीडामा चाहिँ साथ दिनु होला भन्दै अघिमा चाहिँ नि पूजा गरेर बल मागेर पनि सुरु गरेको आजैदेखि मात्रै, आजदेखि।
आजदेखि नै? आजदेखि सुरु गर्नुभयो। ओहो, भनेपछि कति दिन सकिला त यो तपाईँहरूको चाड यो बनाउने? ठ्याक्कै यति दिन भन्ने छैन होला होइन?
त्यो हुँदैन, त्यो हुँदैन, किनभने हामीले कन्टिन्यू काम गर्ने भनेको तल फाउन्डेसनलाई चाहिँ हो होइन, त्यहाँ चाहिँ हामीलाई अब मान्छे पनि चाहिँ 10-12 जना पनि भइराखेको छ, त्यतिले हुन्छ।
ए हजुर।
तर माथि निक्लिसके पछाडि चाहिँ एकदम न्यून सङ्ख्यामा र त्यति छिटो काम हुँदैन कि, जति मान्छे भए पनि काम हुँदैन, त्यो चाहिँ बिस्तारै गर्नुपर्ने हुन्छ। अन्तिममा फिनिसिङ त झन् साह्रो त्यो चारको त यो पाटातिर सबै ढुङ्गा टाल्नुपर्ने हुन्छ होइन। अब ढुङ्गा सुपरग्लु टाल्नु भने त्यो काम दिँदैन, अनि मसला टाल्दाखेरि घोला टाल्दाखेरि समय लाग्छ, त्यो धेरै समय लाग्छ।
ए हजुर,
सायद 1 महिनाभित्रमा रूप रङ्ग चाहिँ आउँछ, आकृति चाहिँ आउँछ, तर फिनिसिङ होइन।
एक महिनाभित्रमा? ए हे हजुर हजुर।
त्यो छ।
र तपाईँहरूको यहाँ अब डेली नै काम हुन्छ?
डेली नै इभन एकजना मात्रै भए पनि हामी यसो आएर बस्छौँ, हेर्छौँ, काम गर्छौँ।
ए जो भ्याउने होइन? ए हजुर हजुर।
तर हाम्रो अन्तिमसम्म ढलाइसम्म चाहिँ हामी सबै भइरहेको हुन्छ, एक दुईजना जनाको कति हुन्छ।
हो, त्यही त, यो पनि धरान 4मा पनि होइन श्रमबाटै अब पार्क बन्दैछ होइन, संस्कृति पार्कहरू भयो, हाम्रो माथि रक गार्डन, रोज गार्डनहरू होइन, बृहत रूपमा उता भनौँ न पर्यटकहरू आउनुहुन्छ। यता पनि कतिको सम्भावना छ दाजु?
सम्भावना अवश्य पनि छ नि, अवश्य पनि छ नि, किनभने यो त्यहाँको पर्यटक यहाँसम्म हामीले त्यहीँबाट पनि एडभर्टाइजिङ गर्ने हो कि, त्यहाँबाट लु है हामीसँग यो अर्को अलावा चारमा पनि बनेको छ यो लोकेसन, यो जाँदाखेरि तपाईँले त्यहाँ ढुङ्गा कला के अरे यो कला केन्द्र देख्न सक्नुहुन्छ, जहाँ चाहिँ एउटा नेपालको हस्ती महावीर पुन जस्तो चाहिँ वैज्ञानिक एउटा चाहिँ बल्बमा उसको चित्र कोरिएको छ होइन।
अवश्य छ। हजुर, हो हो।
एउटा चाहिँ आँखा विशेषज्ञ चाहिँ त्यो खतरा चाहिँ हाम्रो सन्दुक रोहितजीको चाहिँ आँखामा चाहिँ उहाँको पिक्चर कोरिएको छ, अचम्म कुरो होइन।
सन्दुक रोहित, हो हो,
त्यही माथि चाहिँ अब होइन, अब त्यो कुलमान घिसिङको चाहिँ बल्बभित्र नक्साहरू त्यो बनाउँदाखेरि त्यो त सानचुने बनाउन सक्दैन, हामीलाई भन्नुहोस् हामी 10 वर्ष पनि बनाउन सक्दैनौँ होला क्या।
हो नि। कुलमान घिसिङ, हो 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 ओहो,
त्यो कला चाहिँ यहाँ देखिएको हेर्न पाइन्छ। यहाँ परतिर कस्तो मान्छे सुतिरहेको बच्चा जस्तो देखिन्छ कला, त्यो बन्न बाँकी छ, यसो हेर्दाखेरि त्यस्तो लाग्छ होइन।
हजुर हजुर, हो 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 हो,
ती कुराहरू हेर्न लागि आउनुपर्छ कि। पर भनेको एउटा श्रम गर्ने ठाउँ हो, श्रम गरेर आफै गर्ने, यो पनि श्रम गर्ने ठाउँ हो, तर उस्तै व्यक्तिले गर्न सक्ने श्रम चाहिँ यो चाहिँ हो कि।
हजुर हजुर,
त्यो त्यस्तो खालको निपुण व्यक्ति हुनु पऱ्यो जो त्यहाँ बन्दै गरेको छ।
यो चाहिँ हो, हो हो हो
ती कलालाई पनि हेर्न आउनुहुन्छ अवश्य पनि, भिडा भिडै हुन्छ पछि
हो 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 हो। त्यही त, अब नगरपालिकाले चाहिँ के कस्ता व्यवस्थाहरू गर्दै जस्तो लाग्छ हजुरलाई? किनभने अब त्यो यहाँ म्यापहरू बनाउनु पर्यो, अरू बनाउनु पर्यो, यसको होइन आकृति चित्रहरू पोस्टरहरू त ठाउँ ठाउँमा टाँसिदिनु पर्यो नि त होइन?
हो। त्यो कुराहरू चाहिँ अब धरान welcome to Dharan भनेको एरियामा त्यसरी गरिदिए अति राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हजुर, त्यही त, पर्यटकहरूलाई थाहा हुँदैन नि त।
अब त्यो वे टु श्रम सांस्कृतिक पार्क भनेर त्यो चाहिँ नि ठाउँ ठाउँमा दिएदेखि होइन, वे टु ढुङ्गे कला पार्क भनेर दिएदेखि त्यो चाहिँ राम्रो हो जस्तो लाग्छ।
हजुर हजुर हजुर
त्यो अवश्य पनि हुन्छ। अब त्यो मेयर साहबले त्यत्तिकै यो पनि एउटा मेयर साहबकै होइन सांस्कृतिक पार्कको एउटा चाहिँ नमुना पार्क हो यो पनि।
हजुर, हो हो,
यस्तै अब 15मा पनि तल कता बन्ला, कता कता चाहिँ नि त्यो बहुसांस्कृतिक पार्क के के भन्दै हुनु, त्यसमा पनि श्रमले बनाउने कुरो पनि अघि बिहान आइराखेको जस्तो त्यो फेसबुकतिर, त्यसमा पनि हुन्छ।
हजुर हजुर,
ती कुराहरूलाई चाहिँ अब जहाँ जहाँ बनेको समाचारहरू त्यो यति मात्रै होइन, योभन्दा पहिला बनाएको कुरोहरूलाई पनि हामीले संरक्षण गर्नुपर्छ जस्तो लाग्छ होइन।
संरक्षण गर्नुपर्छ।
त्यो कसले बनायो, कुन पार्टीले बनायो, कुन जातिले बनायो, कुन धर्मले बनायो नभनिकन पनि धरानभित्र भएको सबै चाहिँ नि नगरपालिकाको चाहिँ नि संयन्त्रभित्र रहेको चिजहरू चाहिँ धरानको सम्पत्ति हो। त्यसलाई त्यसको चाहिँ नि जगेर्ना गर्ने दायित्व हामी सम्पूर्ण धरानेको हो जस्तो लाग्छ। तिनीहरूलाई पनि आँखा पुगे हुन्थ्यो हाम्रो चाहिँ नि भन्ने पनि हो।
हो। र दाजु हुन्छ, हजुरलाई धेरै धन्यवाद। र जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ देश विदेशमा रहनुहुने हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई होइन, कति सहयोग गर्नु मन होला तर थाहा छैन होला होइन, तपाईँहरूको आफन्त पनि होला, कसरी जोडिनु आह्वान गर्नुहुन्छ हजुरले चाहिँ?
अब यो कतिले कुन कुन के के हेर्नुहुन्छ, कसले चाहिँ यो सुनसरी अनलाइन चाहिँ नि मिडिया हेर्नुहुन्छ, उहाँलाई त अब विशेष गरी भोलि के माघे सङ्क्रान्तिको अग्रिम शुभकामना है।
हजुर माघे सङ्क्रान्ति। हजुर हजुर
मिठो मिठो तरुल झन् बाहिरतिर पनि चिसो चिसोमा उसले फक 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 गर्दा मुखबाट हावा फक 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 हुँदैखेरि खाँदा कस्तो आनन्द आउँछ है। त्यो म पनि गर्नेछु है, त्यो धनियाँको चटनीसँग है।
हजुर हजुर हजुर।
आहा पानी हाल तपाईँहरूको ठिक छ। आज एक रात भोलि खानुहोस् है त्यो चाहिँ कुराहरू। बिहान फेरि के छ भने भोलि एकदम राम्रो साइज अरे, नबोलिकन नुहाउनु पर्ने अरे त्यो है। त्यो चाहिँ मलाई मेरो परिवारले भनेको, भोलि चाहिँ नबोलिकन नुहाउनु पर्ने, त्यो नबोलिकन नुहाएर तातो उसिना खानु होला, त्यसको शुभकामना है।
हजुर
त्यो भन्दै चाहिँ नि अब हामी चाहिँ नि यो धरान 20मा थियौँ हिजोसम्म, अझै पनि त्यहाँ पनि छौँ होइन।
हजुर हजुर।
तर त्यो हुँदाहुँदै यहाँ पनि हामीले अर्को काम पनि प्रोजेक्ट सुरु गरेका छौँ, ढुङ्गे कला पार्क भनेर, जहाँ ढुङ्गाको चाहिँ मूर्तिहरू हुन्छ त्यहाँ विभिन्न किसिमको खैरेनटार, धरान 4को खैरेनटार, वडा धरानको वडा कार्यालयदेखि अलिकति पश्चिमपट्टि ठ्याक्कै सजिलो छ लोकेसन पनि होइन। पहिला काठे पुल भन्थ्यौँ, अहिले चाहिँ मोटरेबल पुलै बनाएको छ, त्यही अलिक मासतिर हो। त्यहाँ हेर्न आउनु होला। देश विदेशमा रहनुहुने केही सहयोग गर्न चाहनुहुन्छ भने पनि हाम्रो चाहिँ रोजन सर यहीँ हुनुहुन्छ, भैरव आङ्ला चाहिँ हाम्रो सर यहीँ हुनुहुन्छ होइन। अब हाम्रो चाहिँ नि धनबहादुर राई वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ होइन।
धनबहादुर।
त्यसै छौँ हामीले, यसरी चाहिँ जोडिन सक्नुहुन्छ तपाईँहरूले। हामीले चार ठुलो चार बनाउँछौँ, त्यो चारमा तपाईँहरूको चाहिँ दाताको नाम लेख्ने ठाउँ पनि कति 3 3 6 7वटा ठाउँ लेखेका छौँ है, त्यसरी राखेका छौँ।
हजुर हजुर।
ती कुराहरू पनि हो चाहिँ तपाईँ इतिहास राख्न चाहनुहुन्छ भने हाम्रो चाहिँ नाम लेख्ने ठाउँहरू खुल्ला छन् भन्न चाहेँ।
खुल्ला छन्। हजुर हुन्छ, हस्, thank you दाजु। हाम्रो म्याक्स दाजु हुनुहुन्छ र पनि आउनु भएको छ। दाजु नमस्कार।
नमस्कार बहिनी।
ओहो, भनेपछि आज तपाईँहरूको खैरेनटारमा सुरु भयो काम?
हाम्रो दाले अघि आएर गरेको, हामी त अलिक ढिलो ढिलो आएको।
ए ओहो, अब कति दिन रहन्छ तपाईँहरूको यहाँ चाहिँ काम दाजु?
नसिद्धिन्जेलसम्म त्यही त।
ए नसिद्धिन्जेलसम्म
अब 4 नम्बरमा बस्ने हो।
उयो घरमा लानुपर्ने।
4 नम्बरमा बस्ने। अब welcome trust जाने बाटो सकियो, आएर धरानको सकेर त्यहाँ सक्यो, त्यसपछि यहाँ फेरि म्याक्स टिमको इन्ट्री भयो।
अब धरान 4मा पनि अब यसो केही योगदान दिउँ कि भनेर आएको हो हामी।
के हो त्यो? के बनाउनु भएको दाजु?
यो त तपाईँहरूको श्रमदानै हो यसमा नि?
श्रमदानै हो।
श्रमदानै हो।
के हो?
किन यति धेरै तपाईँहरू श्रमदान चाहिँ गरिरहनु भयो?
पान हो?
लागेको बानी कति वर्ष, 2 वर्ष भइसक्यो गरेको,
मिठा हो कि होइन?
लागेको बानी।
2.5 वर्ष भइसक्यो होइन त श्रमदान गरेको। त्यही भएर एक दिन घरमा बस्नु मन लाग्दैन।
छ दाजु।
एक दिन घरमा बस्नु मन लाग्दैन। ओहो, अनि कसरी घर परिवार तपाईँहरूले म्यानेज गर्नुहुन्छ, मिलाउनुहुन्छ होइन?
हाम्रो होइन अन्डरस्ट्यान्डिङ छ नि त, अन्डरस्ट्यान्डिङ भएर त निस्किने हो।
मिठा मिठा खाएको अस्ति मैले क्या, मिठा जर्दा त खान सकिँदैन मात्छ।
अन्डरस्ट्यान्डिङ नभएको त अब केही न केही त तल त्यो भएर ठिकै छ, राम्रै छ।
राम्रो छ, काम गरिरहनु भएको छ, काम निरन्तर गरिरहन्छौँ, अब हामी भेटिरहन्छौँ होइन?
भेटिरहेको छौँ, तिमी आयो भने त भेटिरहेको छौँ हामी होइन।
हजुर हजुर हजुर, हुन्छ, हजुर हुन्छ, हस्, thank you दाजु, हजुर धेरै धेरै धन्यवाद।
ल ल ल, ओके,
दुई शब्द भए पनि राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल ल ल ल, अरू पनि।
ल हस् दाजु नमस्कार।
नमस्ते।
भनेपछि तपाईँ चाहिँ बिरामी हुनुहुन्छ के हो?
बिमारी नै अलिक छु बहिनी म।
ए अनि बिरामी हुँदा नि किन श्रमदान आइरहनु भयो दाजु?
होइन, यो अलिक एक्सर्साइज पनि गर्नुपर्छ रहेछ।
ए एक्सर्साइज।
घर बस्दा बस्दा एक हप्ता भयो मैले रेस्ट गरेको, मलाई उकुस मुकुस भयो।
ए तपाईँको के भएको खासमा चाहिँ दाजु?
यो भरे भनौँ न बहिनी, अहिले भन्दिनँ।
ओहो, ए निकै।
अनि तपाईँको यो नयाँ काम हामीले यहाँ हाम्रो धरान 4मा पाएको छौँ है।
हजुर हजुर।
अहिले यो हामीले काम गरेकै छैनौँ, नयाँ काम सिक्दैछौँ।
ए सिक्दै हुनुहुन्छ है, जे पनि नयाँ गर्नुहुन्छ है म्याक्स टिमले चाहिँ होइन?
हजुर, नयाँ जे पनि हजुर प्रयास चाहिँ गर्ने हो।
हो, प्रयास गर्ने हो होइन।
हजुर, एकदम खुसी लागेको छ।
सकेसम्म हजुरहरूले हात हालेको कामहरू चाहिँ सक्सेस भएको छ होइन?
हजुर हजुर हजुर।
हो।
सुनसरी अनलाइन मिडिया त एकदम हाम्रो वान ठाउँ हाम्रो बहिनी।
यस्तोमा राखेर हिँड्छु म बहिनीलाई, नआउने
हजुर
कस्तोमा?
तपाईँ राखेर चेपेर राख्छु बहिनीलाई, नआउने बहिनी टाइममा आइपुग्दैन।
र दाजु बिरामी हुनुहुँदो रहेछ, हजुरलाई शीघ्र स्वास्थ्य लागेको कामना होइन।
हजुर।
धेरै धेरै धन्यवाद। तपाईँहरूको टिमले यहाँनिर छिट्टै छिट्टै बनाइसकेपछि हामी हेर्ने पाऊँ होइन। हुन्छ, हस् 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 त्यहाँ दाजु, हस्, thank you, धन्यवाद। हाम्रो यता बिबी मगर हुनुहुन्छ।
हजुर
के छ मामा, तपाईँहरू पनि आज आउनुभएछ नि होइन?
हजुर, आज फर्स्टचोटि सुरु गरेको हामीले नयाँ ठाउँमा।
सुरु गर्नुभएको नयाँ ठाउँमा, ओहो नयाँ अनुभव।
हजुर हजुर, नयाँ
ओहो, तपाईँहरूले खुसी लागिरहेछ?
खुसी लागेको छ। हजुर,
यहाँ तपाईँहरू बोलाएर आउनु भयो होइन नि?
होइन होइन, म्यास भाइले सल्लाह गर्नुभयो सबैजनासँग अनि आएको।
होइन? ए हजुर हजुर, ए हजुर हजुर।
हजुर
अब श्रमबाटै विभिन्न पार्कहरू बनाउने धराने जनता श्रमले हो भनेपछि टी सर्ट लगाएर आउनु भएको छ आज।
हजुर हजुर हजुर।
देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ।
अब श्रमदान भनेको यो श्रमदानको टी सर्ट हो नि त यो। हजुर, यो श्रमदानको टी सर्ट लाउनुपर्छ, यसैले मान्छे चिनिन्छ।
सबैजनालाई बहिनी हामी चाहिँ तपाईँहरू नभेटे पनि भोलि चाहिँ हामी भेट्छौँ।
हजुर हजुर, हुन्छ दाजु, thank you, धेरै धेरै धन्यवाद।
ए हुन्छ भन्ने।
र यसै गरेर।
अध्यक्षज्यू, अनि हाम्रो अहिले स्वतन्त्रबाट निर्वाचित मेयरज्यू होइन, तपाईँ त पार्टीबाट निर्वाचित हुनुभएको हो होइन, कतिको सहज भइरहेछ कि उहाँसँग काम गर्न तपाईँलाई?
अत्यन्त सहजको हकमा त अब उहाँ आफूले ड्रेनमा पसेर फोहोर उठाएपछि, उहाँले बेल्चा हानेपछि, उहाँले ढुङ्गा बोकेपछि, उहाँ चाहिँ धुलोमै बसिदिएपछि त हामीलाई त कति आनन्द आनन्द। मलाई सबैभन्दा अप्ठ्यारो लाग्ने लुगा फेर्न, तयारी हुन क्या, कहीँ जानलाई तयारी हुन जस्तो अल्छी कहीँ लाग्दैन मलाई।
ए
अनि त्यो भएर म प्राय पहिला पहिला पनि सदस्यहरू हुँदा पनि हाफ प्यान्टमै कुद्थेँ नि त म। अनि मलाई नेपाली काङ्ग्रेसको साथीहरूले काङ्ग्रेसमा हुँदाखेरि किशोर दाईले भन्नुभयो यो चाहिँ होइन, एमालेमा हुँदा पनि यो नगर्नु होइन, अब अध्यक्ष भएपछि झन् अझै चेन्ज गर्नुपर्छ भनेर उहाँले हरेकले सजेसन दिएको छ मलाई। तर अहिले मेयर साहब चाहिँ धुलो सरी हिलो सरी हिँड्ने भएर मलाई आनन्द भएको छ, आफू जस्तो पनि लाग्छ क्या।
आफू जस्तै लाग्यो।
अनि कति ठाउँमा म बनिएर जान्छु, मेयर साहब धुलै धुलो आएर प्रमुख अतिथि बस्नुहुन्छ, यति अप्ठ्यारो हुन्छ। अनि कहिलेकाहीँ चाहिँ मेयर साहब त्यसरी आउँछ भन्यो, आफू चाहिँ हाफपेन्टमा अथवा उमा गयो कि मेयर साहब फेरि टक्क बनेर आउँछ, के यति अप्ठ्यारो हुन्छ तपाईँको।
हजुर।
अनि त्यस्तो भएकोले अहिले मेयर साहबले जुन खालको गर्नुहुन्छ, मलाई यस्तो पनि लाग्छ, लिडरसिप अगाडि बढेर काम गर्नुपर्छ भनेर गऱ्यो भने सबैले गरिने रहेछ जस्तो लाग्छ क्या, एउटा कुरा त्यो। अनि लिडरसिपले चाहिँ मान्छेलाई खेद्ने त अगाडिबाट हो नि त, गाईबस्तुलाई पो पछाडिबाट खेद्ने त होइन, मान्छेलाई खेद्ने चाहिँ अगाडिबाट, त्यो पोलिसी चाहिँ मेयर साहबसँग छ।
पछाडिबाट।
अनि जसले गर्दाखेरि हामी आफै अगाडि बढेपछि होइन, मेयर साहबले त्यहाँ फोहोर नालीमा उठाएपछि हामीलाई के को लाज हुन्छ, हामी पनि ट्याङ्की नै टिप्ने हो नि, उठाउन केही मतलबै भएन नि होइन।
त्यसको मतलब चाहिँ आफै अगाडि बढिदिने हो। हो।
अनि त्यसो हुनाले एकदमै कम्फर्टेबल हुनुहुन्छ भएको छ मलाई चाहिँ लाग्छ।
एकदमै। त्यही त, यो के चिज हो क्या अध्यक्ष, मलाई कस्तो लाग्छ भने अब अरू पनि त वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू पार्टीबाटै निर्वाचित हुनुहुन्छ होइन, तर उहाँहरूलाई चाहिँ फेरि सहज नलाग्ने होइन मेयरहरूको सामकसँग।
हजुर
हुन त यो एकदमै भावनात्मक कुरा पनि होला होइन, कतिपय राजनीतिक विषय पनि होला।
हजुर हजुर।
उहाँ चाहिँ तपाईँ पनि त पार्टीबाटै निर्वाचित भएको, तपाईँ पनि राजनीतिक व्यक्ति नै हो, वडाध्यक्ष, तपाईँलाई सहज लाग्ने अरूलाई नलाग्ने यो के चिज हुन्छ हौ त्यस्तो?
होइन, त्यो चाहिँ मान्छेको सोचाइमा डिपेन्ड हुन्छ। तर हामी चाहिँ अब सुरुदेखि यस्तो श्रमहरूको चाहिँ नि यो पुलहरू, त्यो तिनवटा पिलरहरू बनाइरहँदा तपाईँले कति रिपोर्ट गर्नुभएको छ, त्यो पिलर, त्यो काठको पुल बनाइरहँदा, यो खानेपानी ट्याङ्कीहरू बनाइरहँदाखेरि हामीले अनि यो पानीहरू ल्याउँदै गर्दाखेरि चाहिँ यो मिडिया सिस्टम भएको भए नि, अहिले जस्तो भइदिएको भए सोसल प्रभाव हुनु हो भने हामी अरू धेरै काम गर्थ्यौँ होला जस्तो लाग्छ मलाई क्या।
हजुर। एकदम एकदम त्यो काठे पुलको कुरा। अथवा अहिले जस्तो सोसियल मिडियाको प्रभाव भइदिएको भए।
त्यतिखेर यो कुनामा धेरै काम हुन्थ्यो, तर कसलाई थाहा हुन्थेन होइन, कसैलाई थाहा हुँदैन थियो। मैले डकुमेन्ट्री पनि बनाएको थिएँ यो बस्तीको विषयमा, त्यो हाम्रो कृति टेलिभिजनबाट त्यो डकुमेन्ट्री बनाएर पनि मान्छेलाई देखाएँ पनि।
हो।
अब तपाईँले त्यो काठे पुललाई पक्की पुल बनाउने अधुरो रहिरहँदाखेरि तपाईँले राष्ट्रिय दैनिक समाचारबाट भिडियोमा के अरे पत्रिकामा नयाँ के अरे रङ्गिन फोटोमा विद्यार्थीहरू पुल तर्दै गरेको फोटो निकालेर पत्रिका मैले हेर्दाखेरि त्यो चाहिँ मेरो लागि भिडियो जस्तो लाग्छ।
फोटोसहित।
त्यो पत्रिका अहिले पनि छ, मैले राखिरहेको छु, अहिले पनि राखेको छु।
हजुर। ए राखिराख्नु भएको छ है।
त्यतिखेर कसले हामीलाई चाहिँ स्थानीय पत्रकारहरूले चाहिँ के अरे आर्थिक सहयोगमा सबै सहयोग गर्यो, समाचार लेख्नमा सहयोग गर्यो भन्ने कुरो नि सबै पत्रिका मसँग छ अहिले पनि, मैले सञ्चय गरेर राखेको छु। अनि त्यतिखेरको त्यति समाचार आउँदा पनि नि मलाई त संसारभरि यो कुरा त थाहा भयो जस्तो लाग्ने कि अहिले यो भिडियो जस्तो यस्तो सिस्टम भइदिएको भए कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ त्यतिखेर। तर तपाईँले त्यतिखेर पनि निस्वार्थ भावनाले सहयोग गर्नुभएको छ।
एकदम एकदम।
त्यसो हुनाले हामीले त्यतिखेर यहाँ मिडिया, त्यहाँको स्थानीय धरानको मिडियाहरूलाई भनेर पनि सम्बोधन गरेर शिलामा पनि हामीले चाहिँ राखिदिएको छौँ, हामीले राखिदिएको छौँ।
शिलामा नाम राखिदिनु भएको रहेछ तपाईँले, त्यसको लागि धन्यवाद तपाईँलाई।
हजुर हजुर हजुर।
हजुर। त्यही त कुरो चाहिँ अब त्यही अरूलाई सहज नलाग्ने तपाईँलाई सहज लाग्ने भन्ने कुरो नि यो के चिज त्यसो, के इगो हो अथवा राजनीतिक नै हो के यो?
खै अब यो मेरो हकमा चाहिँ म बोलेँ, मैले अरूको हकमा त म बोल्दिनँ। अब श्रमको कुरामा गर्ने हो भने मैले धेरैचोटि भनेको छु, कति भिरपाखा हिँड्न नसक्ने, फिजिकल्ली हिसाबले नसक्ने मान्छे व्यक्ति जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, उहाँहरूको विषयमा कति अब म त डाँडा पाखातिर कुदी हिँड्ने, दाउरा बोक्ने, ढुङ्गा बोक्ने मान्छे हो, मलाई त त्यो कम्फर्टेबल हुन्छ। अब कति उनीहरूको आफ्नो उहाँहरूको के छ त्यो विषयमा मैले इन्टरफेयर गर्न पनि मिल्दैन। मेरो हकमा चाहिँ म चाहिँ कस्तो पनि छु भने नि सुरुदेखि नै सही कुरालाई चाहिँ हामी सही नै भन्नुपर्छ, गलत कुरालाई चाहिँ गलत भन्नुपर्छ। त्यो बाउले किन नगरेको होस् होइन, जसले गरेको पनि त्यो चाहिँ गलत हो है भन्नुपर्छ भन्ने सिद्धान्तबाट नै म प्रेरित थिएँ। त्यतिखेर मैले तारा दाईलाई पनि एकचोटि 1000 बिग बुद्धको जग्गा रोकिएको विषयमा पनि मैले भनेँ क्या, माथिल्लो तहको मान्छेको लागि सहजताको लागि चाहिँ खोलिदिने अनि तल्लो तहको सहजताको लागि चाहिँ बन्द गरिदिने, यस्तो गर्नु हुँदैन भनेर मैले मेयर साहबलाई मुखैमा पनि भनेको छु मैले, त्यतिखेर भनेको छु।
त्यतिखेर।
अब त्यतिखेर मेयर हुनुहुन्थ्यो, म वडा सदस्य, मेरो कुरा त के सुन्नुहुन्थ्यो होला होइन। तर पनि त्यस्तो के त्यतिको कुरा चाहिँ म राख्थेँ। अनि त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ यही कुराले पनि अलिकति नजिक ल्याएको होला भन्ने लाग्छ क्या मलाई। अब मलाई चाहिँ फेरि म राजनीतिक कर्मी पनि होइन हौ, मलाई चाहिँ राजनीति गर्न आउँदैन, म राजनीति गर्न जान्ने मान्छे होइन, एउटा सामाजिक अभियन्ता मान्छे हो। तर अब कथाले माग्यो वडा सदस्य हुने अध्यक्ष भएँ। तर अहिलेसम्म मैले राजनीतिक पदीय हैसियतहरू मैले लिएको छुइनँ, फल्ना ढिस्का यस्तो डिएम सिएम केही पनि लिएको छैन मैले अहिलेसम्म, त्यो पद हुनु छुइनँ म।
ए ए ए त्यस्तोमा हुनुहुन्न।
अनि त्यो हिसाबले एकचोटि म निर्वाचित हुनु बित्तिकै नगर सदस्यमा मनोनित गर्नुभएको थियो। अब अस्तिको उथलपुथलले अब त्यो पनि के के गरेँ मलाई थाहा छैन त्यो विषयमा।
ए।
अनि त्यसो हुनाले मलाई त्यो पदीय हैसियतको पनि लोभ पनि छैन। अनि त्यो हिसाबले गर्दा मेयर साहब चाहिँ अब हरेक कुराबाट मसँग मिल्ने भएकोले पनि होला जस्तो लाग्छ मलाई। म पनि आफै खटौँ आफै गरौँ भन्ने लाग्छ क्या, त्यस्तो नेचर मिलेर पनि होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो नेचर मिल्यो क्या होइन। हो त अब यो प्रश्न हामीले खासमा अरू जनप्रतिनिधिलाई पनि गर्नुपर्ने, तर उहाँहरू अहिले विशेष गरी यो त्यति हामीसँग खुल्नुहुन्न, उहाँहरू अलिक अप्ठ्यारै मान्नुहुन्छ क्या हामीसँग चाहिँ।
हजुर, उहाँहरूलाई यस्तो छ हौ, उहाँ अब हामी चाहिँ
तपाईँ जति खुलिदिनुहुन्छ, मेयरहरूको सामु जति मिडियामा खुलेर बोल्नुहुन्छ, अरू जनप्रतिनिधिहरू हामीसँग अलिक खुल्न चाहनुहुन्न।
हजुर, उहाँहरूको आफ्नै बाध्यताहरू पनि होला, उहाँहरूको आफ्नो हिसाब आफ्नो सोच होला, त्यो पनि हुनसक्छ। हामीले त्यो बाध्यता पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर
त्यो हो। फेरि उहाँहरूले अलिकति विशेष गरी युट्युब च्यानल भएको मिडियालाई चाहिँ फरक ढङ्गले हेर्ने दृष्टिकोण छ।
हजुर,
यिनीहरूले चाहिँ अब द्वन्द्व बढायो अथवा होइन अलिकति समाजमा हो भन्यो भन्ने धारणा उहाँहरूले राख्नु भएको छ।
होलाई होइन भन्यो, होइनलाई हो भन्यो भन्ने खालको छ। हजुर
त्यही चिज फेरि अरू अन्यले गर्दा चाहिँ ठिकै लाग्ने मिडिया पनि छ नि त यहाँनिर होइन, अरू पनि फेरि हामीले गर्दा चाहिँ अलिकति फरक ढङ्गले हेरिदिने, यिनीहरू अब युट्युबर युट्युबे के के भन्ने खालका पनि छन्।
हजुर हजुर, मिडियामा हजुर हजुर हजुर, नजाउँ,
खैर त्यो त्यतातिर नजाउँ, तर के भने कति हाम्रो दर्शकहरूले अरू जनप्रतिनिधिको चाहिँ किन इन्टरभ्यू आउँदैन भन्नुहुन्छ, उहाँहरू हामीसँग खोल्न चाहनुहुन्न क्या, त्यो छ होइन।
हो
त्यो त तपाईँले पनि प्रत्यक्ष सुन्नुभएकै होला।
खुल्नु पर्छ पनि, मलाई खुल्नुहुन्न, उहाँहरूको आफ्नो बाध्यता होला, त्यो विषयमा हामी इन्टरफेयर नगरिरहौँ। तर आफ्नो कुराहरू राख्दाखेरि त के हुन्छ र, होइन?
ओहो।
अब तपाईँ पनि धराने हो, म पनि धराने हो। म 5 वर्षको लागि पनि अध्यक्ष त, त्यहाँदेखि त आम धराने हो होइन।
हो हो।
म यो 5 वर्षको यो अध्यक्ष चाहिँ जीवनभरको लागि त होइन। अनि त्यो हिसाबले म चाहिँ त्यस्तो पनि लाग्छ क्या। अहिले यहाँ म टिकटक बनेर हिँडौँला अरे, 5 वर्ष पछाडि त म त फेरि आम हो नि त।
हो।
हिजो त अध्यक्ष हुँदा यसो गर्थिस् त, अहिले चाहिँ यो भन्नुभन्दा अहिलेदेखि नै म त्यसरी काम गरेँ भने त मलाई त के मतलब भएर, मलाई मतलबै छैन नि त। अनि त्यो हिसाब पनि लाग्छ मलाई चाहिँ, किनभने यथार्थ कुरामा हामी बोल्यौँ भने, यथार्थ कुरामा हिँड्यौँ, यथार्थ कुरामा बस्यौँ भने हामीलाई त्यस्तो अप्ठ्यारो हुँदैन जस्तो लाग्छ क्या। अब तर नेपालको संस्कार के छ भने 25 वर्ष अगाडि भएको प्रधानमन्त्रीले गाड पाइरहेछ, भात पनि पकाउने मान्छे पाइरहेछ, भत्ताको व्यवस्था होला, गाडीको सुविधा होला। त्यस्तो किसिमको संस्कार चाहिँ जहाँ जुन देशमा चाहिँ आन्तरिक आय चाहिँ छँदै छैन, त्यस्तो ठाउँमा चाहिँ नहुने देशको गणातनेरी भने जस्तो नीति नियम त्यस्तो खालको छ। अनि अध्यक्ष एकपल्ट भएपछि सधैँको लागि अध्यक्ष भइरहनु पर्ने, समाजमा चाहिँ म अध्यक्ष नै हो भनिरहनु पर्ने, त्यो अध्यक्ष हुनु चाहिँ कामले हुनु पर्यो क्या, आफ्नो भिजनले हुनु पर्यो अध्यक्ष, त्यो पदीय हैसियतले होइन। जहिले पनि आफ्नो सकारात्मक पक्षले चाहिँ समाज र समुदायको लागि हामीले काम गरिरह्यौँ, अतुलनीय सहयोग गरिरह्यौँ भने डाक्टर सन्दुक रोहितहरू के उहाँ अहिले राष्ट्रको हिरो हुनको लागि उहाँले गरेको हो त? होइन नि त। उहाँले आफ्नो पदीय हैसियतभन्दा माथि गएर उहाँले चाहिँ राष्ट्र र राष्ट्रको लागि चाहिँ सेवा गरिरहनु भएको छ। त्यो भएर पो उहाँको तुलना हुन्छ, उहाँको कुरा हुन्छ होइन। कुलमान घिसिङको त्यस्तै, महावीरको त्यस्तै, त्यो भएर पो कुरा हुन्छ त भन्ने लाग्छ मलाई।
मान्छेको कर्मले उसको व्यक्तित्व परिचय बनाउने हो होइन।
व्यक्तित्व हो त्यस्तो लाग्छ मलाई।
तपाईँले अघि भनेपछि 5 वर्षको लागि हो, 5 वर्ष पछाडि पनि त्यो अध्यक्ष है धनबहादुर राई भनेर जनताको मनमा बस्ने गरी काम चाहिँ गर्नु पऱ्यो, कर्म गर्नु पऱ्यो नि होइन, एकदमै।
हो हो हो
अनि अध्यक्षज्यू, अब कतिको म कमेन्टहरू हेर्छु होइन, उहाँ अध्यक्ष जतिको मान्छे अब पार्टीको दायरामा बस्नु हुँदैन राइट, उहाँले त पार्टी सार्टी छोडेर अब चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ हर्क साम्पाङको अभियानमा सघाउनुपर्छ पनि भन्नुहुन्छ।
हो
के छ त्यता पार्टी अब त्यो सङ्गठन पार्टी छोडेर फेरि फुल्ली अब मेयर हर्क साम्पाङको अभियानमा सघाउने आउने?
होइन, त्यस्तो यस्तो छ, जनता आम नागरिकले त्यो सोच्नु त्यो भन्नु स्वतन्त्र अधिकार छ, उहाँहरूले जे देख्छ त्यो कुरा भन्ने हो होइन। हामी बोल्छौँ भने हामीले कति बुझ्छौँ त्यति नै बोल्ने हो। त्यो फल्नाले त्यस्तो बोल्यो भने नि त्यो उहाँको गलत होइन क्या, उहाँको बुझाइ र सोचाइ त्यति नै छ क्या, त्यो अनुसारले बोल्नु भएको छ।
हजुर।
त्यो कुरामा हामीले त्यो माइन्ड गर्नु पनि हुँदैन। उहाँले भनेको कुरा सही कुरा पनि उहाँहरूले तुलना गर्न पाउनुहुन्छ। अब मेयर साहबलाई राजा पनि त बनाउनु भयो नि एकचोटि होइन, राजा श्रीपेश लगाएर पनि बनाउनु भयो एकचोटि के पनि बनाउनु भएको छ, के अरे पास्टर पनि बनाउनु भएको छ। त्यो त आम नागरिकको अधिकारको कुरा हो, उहाँहरूले भन्ने कुरा हुन्छ। अब अहिले हामीले यो हैसियत भनेको नेकपा एमाले वडा अध्यक्षको हैसियत दिएको छ। अनि वडा अध्यक्षको हैसियतले म तपाईँहरूसँग बात मार्दैछु अथवा तपाईँहरूसँग चाहिँ म सम्प्रेषण यो समाचारहरू बोल्ने कुराहरू भाषणहरू गरिरहेको छु।
हजुर।
त्यसो हुनाले अहिले मैले पार्टी छोड्ने, पार्टी छोडेर जाने होइन, अनि मेयर साम्बाङलाई चाहिँ गरिरहने मैले मेयर साम्बाङलाई सपोर्ट गर्ने, राम्रो कुरामा सपोर्ट गर्नलाई मैले पार्टी छोड्नै परेन नि, पदीय हैसियत छोड्नै परेन। मैले सपोर्ट गरेर जाने कुरा त गरि नै रहेको छु। अब उहाँले राम्रो गरेको कामलाई राम्रो भनेको छु, नराम्रो कुरालाई नराम्रो भन्ने कुरा गरेको छु मैले होइन। त्यसो हुनाले त्यो चाहिँ हामी सबैको धर्म हो जस्तो लाग्छ क्या, हरेक जनप्रतिनिधि।
ल दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। यतापट्टि हाम्रो ग्रुप बसिरहनु भएको छ आराम गरेर, र ती भन्दै यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।